एफएम 98.6 र 102.7 मेगाहर्ज।
तेलपानी भुरीगाउँ सडक निर्माणलाई प्राथमिकतामा राखेको प्रदेश सरकारको दावी, यो वर्ष निर्माण पूरा गर्ने लक्ष्य।
जुम्लाका 8 स्थानीय तह साक्षर घोषणा, सबै पालिकामा 95% भन्दा बढी साक्षरता।
लुम्बिनी सरकारले जटिल रोग लागेका बिरामीका लागि 2 लाख रुपैयाँ सहयोग गर्ने, बाँके कुष्ठरोगको जोखिममा।
र शहीद स्मारक बी डिभिजन लिग फुटबल यही माघ 13 गतेबाट सुरु हुने। 19 वर्ष मुनिको पुरुष च्याम्पियनसिप फुटबल भारतले आयोजना गर्ने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट मधुबन विशी र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि एफएम तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। निर्माण कार्यमा ढिलाइ भइरहेको जनगुनासो बढिरहेको बेला अन्तर प्रदेश जोड्ने तेलपानी भुरीगाउँ सडक निर्माणलाई प्राथमिकता राखेको प्रदेश सरकारले बताएको छ। सरकारले यो वर्ष पर्याप्त बजेट विनियोजन गरेर सडक निर्माणको कामलाई सम्पन्न गर्न लागेको बताएको छ। सुर्खेतको वीरेन्द्रनगरदेखि बर्दियाको भुरीगाउँ जोड्ने सडक निर्माणलाई गति दिन चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेटेर कार्यक्रम कार्यान्वयन गर्न लागि हो। चालु आर्थिक वर्षमा प्रदेश सरकारले सडक निर्माणको काम अघि बढाउन 8 करोड बजेट विनियोजन गरेको आर्थिक मामिला मन्त्रालयले बताएको छ। कर्णाली र लुम्बिनी प्रदेश जोड्ने मूलपानी रानीघाट तेलपानी भुरीगाउँ सडक आयोजना 2075-76देखि सडक निर्माण योजना अघि बढेको हो भने सडक निर्माणको काम 2076-77बाट सुरु भएको हो। 51 किलोमिटर दूरीको यो सडकलाई दुई खण्डमा विभाजन गरेर निर्माणको काम अघि बढेको भए पनि अहिलेसम्म निर्माणको काम सम्पन्न भएको छैन। छोटो दूरीको सडक भएका कारण कर्णाली र तराईको उत्पादन सहजै ल्याउन र लैजान सकिने भएको बताइएको छ। यो सडकलाई कर्णाली प्रदेश र लुम्बिनी पश्चिम क्षेत्रका साथै सुदूरपश्चिमको लाइफलाइनका रूपमा हेरिएको छ।
कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यामलाल कणेलले कर्णालीको आगामी विकास योजना निर्माणका लागि आफू जिल्ला यात्रामा रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ शाखा जुम्लाले गरेको भेटघाटमा उहाँले कर्णालीको सम्भावनाका क्षेत्र भएकाले अब आगामी योजना निर्माणलाई राम्रो बनाउन आफू सुझाव संकलनका लागि जिल्ला दौडामा निस्किएको पनि बताउनु भएको छ। साबिक कर्णालीको कालीकोट, मुगु र जुम्ला भ्रमणमा रहनुभएका मुख्यमन्त्री कणेलले भइरहेका कामहरू अवलोकन गर्ने र सुझाव पनि संकलन गर्ने काम गरिरहेको उल्लेख गर्नुभएको छ। मुख्यमन्त्री कणेलले कर्णाली समग्र विकासका लागि राजनैतिक दलले समेत एकजुट भएर लाग्न जरुरी रहेको औम्ल्याउनु भएको छ। जुम्लाको स्याउको सम्भावनाका विषयमा कृषकसँग पनि छलफल कार्यक्रम राखिएको उहाँको भनाइ छ। भेटघाटमा नेपाल पत्रकार महासंघ शाखा जुम्लाका अध्यक्ष नेत्रबहादुर शाहीले कर्णालीमा आम संचार विधेयक चाँडै टुङ्ग्याएर कानून बनाउन माग गर्नुभएको छ। उहाँले कर्णालीका पत्रकारलाई क्षमता अभिवृद्धि, तालिम, लोक कल्याणकारी विज्ञापन वितरण, आर्थिक मसान्तमा नभई सुरुमै व्यवस्था गर्न आफूहरूले आग्रह गरेको पनि बताउनु भएको छ।
दैलेखको दुल्लु नगरपालिका 13 मालिकाका 56 वर्षका कर्णबहादुर कामीको हँसिया प्रहार गरी हत्या भएको प्रहरीले बताएको छ। भाइ नाता पर्ने 43 वर्षका भुवन सिंह विकले उनको हत्या गरेको प्रहरीले बताएको छ। प्रहरीले भुवन सिंहले आफूलाई बोक्सी लगाएर बिरामी पारेको भन्दै अस्ति बुधबार साँझ कर्णबहादुरको घरमै पुगेर हँसिया प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय दैलेखले बताएको छ। दैलेख प्रहरीका सूचना अधिकारी लालबहादुर सुनारले भुवन सिंहलाई पक्राउ गरिसकेको बताउनु भएको छ। घटनाको बारेमा थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो।
कर्णाली राजमार्ग अन्तर्गत दैलेखको 8 बिसकोट नगरपालिका 3 सिस्नेमा गाडी दुर्घटना भएको छ। जुम्लाबाट टिकापुर हिँडेको ना 4 ख 6056 नम्बरको बस दुर्घटना भएको दैलेख प्रहरीले जनाएको छ। दुर्घटनामा परेर घाइते भएका मध्ये 8 जनाको उद्धार गरेर स्थानीय अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी निरीक्षक सुनारले बताउनु भएको छ।
स्थानीय अस्पतालमा उपचार हुन नसकेपछि केहीलाई प्रदेश अस्पताल सुर्खेत ल्याइएको छ। बस भित्तामा ठोकिएको अवस्थामा छ भने दुर्घटनाको कारण खुल्न बाँकी रहेको दैलेख प्रहरीले जनाएको छ।
जुम्लाका 8 स्थानीय तह साक्षर घोषणा भएका छन्। गोटीचौर गाउँपालिकालाई साक्षर गाउँपालिका घोषणा गरिएसँगै जुम्लाका 8वटै स्थानीय पालिका साक्षर घोषणा भएका हुन्। गोटीचौरमा 15 वर्षदेखि 60 वर्ष उमेरका 95.73% साक्षरता भएको गाउँपालिकाका शिक्षा शाखा प्रमुख सिंहबान रावतले बताउनुभयो। उहाँले 10,944 जनसंख्यामा 15देखि 60 वर्ष उमेर समूहका 6,793 जनसंख्या रहेको बताइएको छ। यसअघि चन्द्रनाथ नगरपालिका सहित तिला, कनकासुन्दरी, हिमा, सिजा, तातोपानी, पातारासी गाउँपालिका साक्षर गाउँपालिका घोषणा भइसकेका छन्। जिल्लाको एकमात्र चन्द्रनाथ नगरपालिका र 7वटा गाउँपालिकामा साक्षर घोषणा गरिएको हो। पातारासी, तातोपानी, तिला र हिमा गाउँपालिका 95, कनकासुन्दरी गाउँपालिका 97, सिजा गाउँपालिका 96, चन्द्रनाथ नगरपालिका 98% नागरिक साक्षर रहेको तथ्याङ्क छ। तोकिएका 12 सूचक मध्ये 50% सूचक पूरा भए साक्षर गाउँपालिका घोषणा गर्न मिल्ने प्रावधान रहेको छ। जुम्लाका स्थानीय तह साक्षर घोषणा गरिसकेको बताइएको छ। नेपाल सरकारको मापदण्ड अनुसार गाउँपालिकाभित्र 95% नागरिक अनिवार्य लेखपढ गर्न सक्ने हुनुपर्ने व्यवस्था रहेको छ।
बाँकेको डडुवा गाउँपालिका 6 अस्मानपुर स्थित जयन्तु बाल सुधार गृहमा रहेका अधिकांश बाल बन्दीहरूमा छालाको संक्रमण देखिएको छ। बाल सुधार गृहमा रहेका कानूनी विवादमा परेका बाल विजयकर्ताहरूमा लक्ष्य गरेर आयोजित निशुल्क स्वास्थ्य शिविरमा उनीहरूको चेकजाँच गर्दा अधिकांशमा छाला रोगको संक्रमण पाइएको हो। हिजो र अस्ति 2 दिनसम्म सञ्चालन गरिएको निशुल्क स्वास्थ्य शिविरमा सुधार गृहमा रहेका 270 जना बालबन्दीको स्वास्थ्य परीक्षण गरिएको आयोजक मध्येका एडभोकेसी फोरम लुम्बिनी संयोजक अधिवक्ता बसन्त गौतमले बताउनु भएको छ। स्वास्थ्य जाँच गरिएका 270 जना मध्ये 182 जनामा छाला सम्बन्धी रोग र अन्य 11 जनामा अरू रोग देखिएको उहाँले बताउनु भएको छ। छालाका बिरामीलाई शिविरमै उपचार गरी आवश्यक औषधि दिएको र अन्य 11 जनालाई भेरी अस्पतालमा थप उपचार गराउन पहल गरेको बताइएको छ। स्वास्थ्य शिविरमा भेरी अस्पतालका वरिष्ठ छाला रोग विशेषज्ञ डाक्टर अस्मिता गौतम, नर्सिङ अधिकृत शीला शर्मा र अस्पताल नर्सिङ निरीक्षक वसुन्धरा ग्याउलेको टोलीले स्वास्थ्य सेवा प्रदान गरेको हो।
यता साइनिङ अस्पताल बाँकेले आर्थिक वर्ष 81-82 मा 146 जना कुष्ठरोगीको निदान गरेको बताएको छ। कुष्ठरोगको उपचारमा सक्रिय जानकी गाउँपालिका 3 मा रहेको साइनिङ अस्पतालले आर्थिक वर्ष 80-81 मा 17,000 भन्दा बढीलाई ओपीडी सेवा प्रदान गरिएको बताइएको छ। आईएनएफ नेपालद्वारा सञ्चालित अस्पतालबाट एक वर्षको अवधिमा 17,265 जनाले ओपीडी सेवा लिएको अस्पतालका प्रमुख मंगल थारूले बताउनुभयो। उहाँले छाला सम्बन्धी 14,297 जनाले सेवा लिएको बताउनु भएको छ। 2,968 जना कुष्ठरोगीका बिरामीले समेत सेवा लिएको बताउनु भएको छ। यसैबीच गएको आर्थिक वर्षमा कुष्ठरोग निदानका लागि छालाका स्मेन जाँच गराउने 838 जनाले लिएको टेस्ट मध्ये 12,169 जनाको ल्याब टेस्ट गरिएको बताइएको छ। पश्चिम नेपालका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर लगायतका विभिन्न ठाउँबाट अस्पतालमा सेवा लिन आउने गरेको बताइएको छ। बाँके लगायत पश्चिम नेपालका विभिन्न जिल्लामा कुष्ठरोगको जोखिम पनि अहिले कायमै रहेको बताइएको छ। विशेष गरेर बाँकेको खजुरा, डडुवा, नरैनापुर र नेपालगञ्जमा कुष्ठरोगीका केसहरू धेरै देखिने गरेको बताइएको छ। सरकारले समेत कुष्ठरोगी बिरामीलाई यातायात खर्च बापत दिँदै आएको 1000 रुपियाँ यो वर्ष बजेट अभावले गर्दा कटौती गरेको भन्दै बिरामीले थप समस्या बेहोर्नु परेको बताएका छन्। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि एफएम तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले तेलपानी बुढीगाउँ सडक निर्माणलाई प्राथमिकतामा राखिएको प्रदेश सरकारको दावी, यो वर्ष निर्माण पूरा गर्ने लक्ष्य, जुम्लाका 8 स्थानीय तह साक्षर भएको घोषणा, सबै पालिकामा 95% भन्दा बढी साक्षरता र लुम्बिनी प्रदेश सरकारले जटिल रोग लागेका बिरामीका लागि 2 लाख रुपियाँ सहयोग गर्ने लगायतका खबर प्रस्तुत गर्यौं।
अब लागौं बाँकी खबरतर्फ। भूकम्पबाट घरमा क्षति हुँदा प्रभावित भएका सल्यानको दार्मा गाउँपालिकाका नागरिकलाई गाउँपालिकाले 40 दिन बराबरको रोजगारी दिएको छ। भूकम्पबाट प्रभावित भएकालाई आय आर्जनमा सहज होस् भनेर दार्मा गाउँपालिकाले सबै वडाका 830 जनालाई रोजगारी दिएको हो। भूकम्पले घर भत्किँदा आर्थिक क्षति भएको र अहिलेसम्म राज्यबाट कुनै क्षतिपूर्ति तथा राहत पाउन नसकेको पीडितलाई थोरै भए पनि आर्थिक सहयोग होस् र बेरोजगारीहरूलाई जीविकोपार्जनमा सहज होस् भनेर बेलायती दूतावासको भूकम्प पुनर्लाभ कार्यक्रम अन्तर्गत पीडितलाई 40 दिन बराबरको रोजगारी व्यवस्था गरिएको दार्मा गाउँपालिकाका अध्यक्ष निमबहादुर केसीले बताउनुभयो। बेलायती दूतावासले कार्यक्रम अन्तर्गत दार्मा गाउँपालिकाले आर्थिक वर्ष 81-82मा 5 करोड 30 लाख अनुदान पाएको छ, जसबाट पालिकाभित्र 5 सिंचाई, 4 खानेपानी र 3 सडक निर्माण वृद्धि काम भइरहेको बताइएको छ। लगातार 40 दिन काम गरेर जम्मा गरेको रकमले पीडितलाई 2 महिना घर खर्च चलाउन सहज हुने उहाँको भनाइरहेको छ।
चालु आर्थिक वर्षको पहिलो 4 महिनामा समग्र वैदेशिक व्यापारमा सामान्य सुधार आएको छ। यो अवधिमा 5 लाख 13 खर्ब रुपियाँको वस्तु तथा सेवा आयात भएको बताइएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्कमा चालु आर्थिक वर्षको साउनदेखि कार्तिकसम्ममा आयात 0.17% बढेको छ। गत आर्थिक वर्षको यही अवधिमा 5 खर्ब 12 अर्ब रुपियाँले आयात भएको बताइएको छ। यस अवधिमा नेपालबाट 52 अर्ब 67 करोड रुपियाँको वस्तु तथा सेवा निर्यात भएको छ। यो गत आर्थिक वर्षको यही अवधिको तुलनामा 4.16%ले बढी हो। गत आर्थिक वर्षको पहिलो 4 महिनामा नेपालले 50 अर्ब 56 करोड रुपियाँ निर्यात गरेको थियो। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा समग्र वैदेशिक व्यापारमा सामान्य सुधार आएको पनि जनाइएको छ। विभागले चालु आर्थिक वर्षको पहिलो 4 महिनाको अवधिमा नेपालको व्यापार घाटा 0.26%ले घटेको र नेपालको वैदेशिक व्यापार 0.53%ले बढेको पनि जनाएको छ। यो अवधिमा नेपालको वैदेशिक व्यापार 5 खर्ब 66 अर्ब रुपियाँ रहेको छ।
देशका केही भूभागमा आज वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। विशेष गरेर पहाडी भूभागमा वर्षाको सम्भावना छ। उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको बताइएको छ। जल तथा मौसम विज्ञान विभागले अहिले कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा नै रहने बताएको छ। यसै गरेर दिउँसो विभागले कोशी, गण्डकी, बागमती र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहने बताएको छ। कोशी, बागमती, कर्णाली, गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का वर्षाको र हिमपातको पनि सम्भावना रहेको बताइएको छ।
नेपाल विद्युत प्राधिकरण बैतडी वितरण केन्द्रले विद्युत महसुल नतिर्ने झण्डै 600 ग्राहकको विद्युत लाइन काट्ने चेतावनी दिएको छ। विद्युत प्रयोग गर्ने तर महसुल नतिर्ने ग्राहकको लाइन काट्ने तयारी गरेको वितरण केन्द्रले बताएको हो। प्राधिकरणका अनुसार ग्राहकबाट 80 लाख रुपियाँ भन्दा धेरै बक्यौता रकम उठ्न बाँकी रहेको छ। केन्द्रले विद्युत महसुल बापतको 80,99,300 रुपियाँ बक्यौता उठाउन बाँकी रहेको जनाएको छ। मिटर रिडिङ गरेको 60 दिन नाघिसकेका 579 ग्राहकबाट रकम असुल गर्न बाँकी रहेको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रका प्रमुख जनार्दन पौडेलले बताउनु भएको छ। 84वटा सरकारी कार्यालयबाट 17,19,235 रुपियाँ बक्यौता उठाउन बाँकी रहेको छ। यीमध्ये 59वटा सदरमुकामका कार्यालय र 25वटा पाटन क्षेत्रका कार्यालय रहेका छन्। यस्तै अन्य 495 ग्राहकबाट 63,80,100 रुपियाँ उठाउन बाँकी रहेको पनि प्रमुख पौडेलले बताउनु भएको छ। महसुल नबुझाउने ग्राहकको लाइन काट्ने काम सुरु गरिसकेको पनि उहाँले उल्लेख गर्नुभएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि एफएम तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँके खबरतर्फ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले तिनै तहमा समायोजन भएका स्वास्थ्य सेवाका कर्मचारीको समस्या समाधान गर्ने गरी स्वास्थ्य ऐन ल्याउन लागेको बताउनु भएको छ। मन्त्री परिषदको बैठकले संघीयता अनुरूपको स्वास्थ्य सेवा ऐन अघि बढाउन सैद्धान्तिक स्वीकृति प्रदान गरेको उहाँको भनाइ छ। संघीयता आए पनि स्वास्थ्य कर्मचारीको वृत्ति विकासका लागि विभिन्न समस्या आएकाले ऐन निर्माण प्रक्रिया अघि बढाइएको मन्त्री पौडेलले बताउनु भएको छ। अब सबै पक्षको सुझाव समेटेर ऐन निर्माण गरी अघि बढ्ने तयारी थालिएको पनि उहाँले बताउनु भएको छ। संघीयता अनुरूपको नयाँ ऐन नआउँदा समायोजन भएका कर्मचारीको वृत्ति विकास तथा बढुवा लगायतमा समस्या परेको उनीहरूले गुनासो गर्दै आएका छन्। स्वास्थ्य मन्त्रालयले तिनै तहका कर्मचारी बीच अन्तर सम्बन्ध कायम गर्ने तथा स्वास्थ्य सेवामा रहने पदबारे आवश्यक व्यवस्था गर्ने गरी नयाँ ऐनको प्रस्ताव गरिएको जनाएको छ। अहिले तीन तहका कर्मचारीका सम्बन्धमा अन्तर सम्बन्ध कायम गर्न जटिलता रहँदै आएको छ। यस्तै स्वास्थ्य सेवामा रहने पद र वृत्ति विकासमा समेत अन्यलता रहेकाले ऐनले त्यो विषय सम्बोधन गर्ने विश्वास पनि गरिएको छ। ऐन कार्यान्वयनमा आएमा संघीय स्वास्थ्य सेवामा रहेका 28,000का साथै विभिन्न तहमा समायोजनमा रहेका गरी कुल 58,000 बढी स्वास्थ्य कर्मचारी लाभान्वित हुने दावी पनि मन्त्री पौडेलले गर्नुभएको छ।
निर्वाचन आयोगले यही मंसिर 16 गते हुने रिक्त पालिकाको उपनिर्वाचनका लागि आवश्यक पर्ने मतपत्रको नमुना ढाँचा तयार गरी सार्वजनिक गरेको छ। उम्मेद्वारको संख्याको आधारमा राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारले प्राप्त गरेका चुनाव चिन्ह समावेश गरी मतपत्र तयार गरिएको आयोगले बताएको छ। हरेक पदका लागि छुट्टा छुट्टै मतपत्र रहेको आयोगले जनाएको छ। सार्वजनिक नमुना पत्रको आधारमा राजनैतिक दल तथा उम्मेद्वारले प्रचार प्रसार एवं मतदाता शिक्षा अभियानलाई सञ्चालन गर्न सक्ने आयोगका प्रवक्ता निता पोखरेलले बताउनुभयो। यसैबीच आयोगले गएको मंसिर 2 गतेदेखि लागू भएको निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्न समेत आग्रह गरेको छ। प्रचार प्रसार गर्ने क्रममा आचार संहिता विपरीत छिटपुट घटना भएको प्रति आयोगले ध्यानाकर्षण भएको बताएको छ। मंसिर 16 गते आइतबार 32 जिल्लाका 41 पालिकामा रिक्त पदका लागि उपनिर्वाचन हुँदैछ।
भेरी खबरको अन्त्यमा अब लागौं के खेल खबरतर्फ। शहीद स्मारक बी डिभिजन लीग फुटबल माघ 13 गतेबाट सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारी तथा बी डिभिजन क्लबका पदाधिकारी बीच भएको छलफलले बी डिभिजन लीग माघ 13 गतेबाट गर्ने निर्णय गरेको हो। एन्फाले मंसिर 21 गतेसम्म क्लब दर्ता गर्न समय तोकिएको पनि जनाएको छ। गत पुस 13 गते बी डिभिजन लीगको खेल तालिका सार्वजनिक आउँदो पुस 13 गते बी डिभिजन लीगको खेल तालिका सार्वजनिक हुनेछ भने माघ 13बाट प्रतियोगिता सुरु हुने जनाइएको छ। बी डिभिजनका केही खेल दशरथ रंगशाला र बाँकी खेल एन्फा कम्प्लेक्समा गर्ने तयारी गरिरहेको एन्फाले जनाएको छ। बी डिभिजन लीग पछिल्लो पटक 3 वर्ष अघि भएको थियो। त्यति बेला चर्च बोयज युनाइटेडले बी डिभिजन लीग जितेको थियो। बी डिभिजन लीग जित्दै ए डिभिजनमा उक्लेको चर्च बोयजले 1.5 वर्ष अघि ए डिभिजन लीग पनि जितेर इतिहास रचिसकेको छ।
दक्षिणी एसियाली फुटबल महासंघ साफले 19 वर्ष मुनिको पुरुष च्याम्पियनसिपको आयोजना स्थल र मिति तय गरेको छ। प्रतियोगिता समितिको बैठकले 19 वर्ष मुनिको पुरुष च्याम्पियनसिप भारतमा आयोजना गर्ने निर्णय गरेको हो। च्याम्पियनसिपमा अर्को वर्ष कार्तिक 19 देखि 29 गते अर्थात् सन् 2025 को नोभेम्बरदेखि 5 देखि 15 गतेसम्म आयोजना गर्ने बताएको छ। दुई पटकको विजेता नेपाल गत वर्ष घरेलु मैदानमा च्याम्पियनसिप आयोजना हुँदै सेमी फाइनलमा भारतसँग पराजित भएको थियो। फाइनलमा पाकिस्तानलाई हराउँदै भारत च्याम्पियन बनेको थियो। खेलकै अर्को प्रसंगमा इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटको अर्को संस्करण अर्को वर्षको मार्च 14 गतेदेखि सुरु हुने भएको छ। आयोगले 3 सिजनका लागि मिति सार्वजनिक गर्दै सन् 2025 को आइपीएल मार्च 14 देखि सुरु हुने बताएको छ। आइपीएल सन् 2025 को फाइनल मे 25 मा हुनेछ। यसैगरी सन् 2026 को सिजन मार्च 15 देखि मे 31 सम्म र सन् 2027 को सिजन मार्च 14 देखि मे 30 सम्म आयोजना हुनेछ। आइपीएल सन् 2025 को लागि भोलि आइतबार र पर्सि सोमबार साउदी अरेबियामा मेगा अक्सन हुँदैछ।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदाउन अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
तेलपानी भुरीगाउँ सडक निर्माणलाई प्राथमिकतामा राखेको प्रदेश सरकारको दावी, यो वर्ष निर्माण पूरा गर्ने लक्ष्य।
जुम्लाका 8 स्थानीय तह साक्षर घोषणा, सबै पालिकामा 95% भन्दा बढी साक्षरता।
लुम्बिनी सरकारले जटिल रोग लागेका बिरामीका लागि 2 लाख रुपैयाँ सहयोग गर्ने, बाँके कुष्ठरोगको जोखिममा।
र शहीद स्मारक बी डिभिजन लिग फुटबल यही माघ 13 गतेबाट सुरु हुने। 19 वर्ष मुनिको पुरुष च्याम्पियनसिप फुटबल भारतले आयोजना गर्ने। हवस् त अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै केशव ढकाल बिदा हुन्छु। सबै सहकर्मीसँगै मधुबन बिसी र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।